दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझै आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन् हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारको विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर छिमेक गाउँ टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, आज हामीले विश्व शान्तिको क्षेत्र लुम्बिनीमा गुरुयोजना सुरु भएको 46 वर्षसम्म पनि नसकिएको बारे रिपोर्ट तयार गरी प्रसारण गर्न गइरहेका छौँ। आजको 3 दिनपछि 2568औं बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। हरेक वर्ष करोडौँ रुपियाँ खर्च गरेर तामझामका साथ बुद्ध जयन्ती मनाउने गरिन्छ। नेताहरू लुम्बिनीमा आएर चर्को भाषण गर्छन्, तर सिनको भाँच्दैनन्। नेपालमा विकास र समृद्धि कुन गतिमा हुने गर्छ? हामी विकास र समृद्धिका कफी गफ गर्न चाहन्छौँ, तर प्रगति भने कछुवाको गतिमा भइरहेको हुन्छ। नेताहरू विकास र समृद्धिमा तीव्रताको नारा निकै चर्को स्वरमा भट्याउँछन्, तर व्यवहारमा ठिक उल्टो हुने गरेको उदाहरण धेरै छन्। ती मध्येको एक हो लुम्बिनी विकास कोषभित्रको विकासे कामको कार्यप्रगति। लुम्बिनी यो नाम लिँदै गर्दा विश्वका अरबौं मानिसहरू श्रद्धाले शिर निहुराउँछन्, तर त्यही भित्र विकासे काम ढिला सुस्तीको कथाले धेरैको मन दुखाइदिन्छ। 46 वर्ष बितिसक्दा समेत गुरुयोजना अनुसारको काम अझै सम्पन्न हुन सकेको छैन। बितेको 46 वर्षमा धेरै शासन सत्ता फेरिए, धेरै बजेट भाषण भए, तर लुम्बिनी विकास कोषको गुरुयोजनाको काम पुरा भएन। अझै कति वर्ष लाग्ने हो भने त्यो भने हेर्न बाँकी नै छ। सरकार फेरिए लगत्तै पदाधिकारीको को हुने भन्ने होडबाजी निकै चल्छ। पदाधिकारी नियुक्ति भएको सुरुवाती चरणमा निकै चुरीफुरी चल्छ, तर एक वर्ष बितेपछि सेलाउँदै जान्छ। दर्शकवृन्द, अब ढिला नगरी हेरौँ ग्राउन्ड रिपोर्टको टिमले लुम्बिनी गुरुयोजनाको बारेमा स्थलगत रूपमा पुगेर तयार पारेको एक रिपोर्ट, तर केही बेरको विश्रामपछि।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। फोन नम्बर 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
17 वर्षमा पूरा गर्ने लक्ष्यसहित बनेको लुम्बिनी गुरुयोजना 46 वर्षमा पनि पूरा हुन सकेको छैन। सन् 1978मा विश्वकै प्रख्यात जापानका वास्तुविद प्रोफेसर केन्जो टाङ्गे नेतृत्वको टिमले 6 वर्ष लगाएर लुम्बिनी गुरुयोजना तयार पारेको थियो। गुरुयोजना बन्दा सन् 1995मै सम्पन्न गर्ने लक्ष्य थियो, तर हालसम्म गुरुयोजनाको कति प्रतिशत काम पूरा भयो भन्ने यकिन छैन। लुम्बिनी विकास कोषका अधिकारीहरूले 85% त कहिले 86% भन्ने अभिव्यक्त दिन्छन्। लुम्बिनी विकास कोषका अधिकारीहरूले 85% त कहिले 86% भन्ने अभिव्यक्ति दिन्छन्। हरेक वर्ष 1% काम भएको देखाउँछन्। गुरुयोजना बने पनि सरकारको प्राथमिकतामा नपर्दा र पर्याप्त बजेट विनियोजन नहुँदा झण्डै 25 वर्षसम्म गुरुयोजनाको काम कछुवाको गतिमा अघि बढेको लुम्बिनी विकास कोषको भनाइ छ। लुम्बिनी गुरुयोजना बनेपछि कार्यान्वयनको लागि सन् 1978मा विकास समिति गठन ऐन 2013 का आधारमा लुम्बिनी विकास समिति गठन भएको थियो। विक्रमसम्म 2042 सन् 1985मा लुम्बिनी विकास कोष ऐनद्वारा लुम्बिनी विकास कोष गठन भएपछि मात्र गुरुयोजनाको कार्यान्वयन सुरु भएको हो। विक्रमसम्म 2055-56 सालदेखि मात्रै गुरुयोजनाका कामले गति लिन थालेको थियो। सरकारले आर्थिक वर्ष 2070-71 देखि लुम्बिनी गुरुयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर प्राथमिकताका साथ बजेट छुट्याउन थालेपछि कामले गति लियो, तर त्यो गति केही समयलाई मात्र भयो। लुम्बिनी परिसरमा गुरुयोजना भन्दा बाहिरका काम तीव्र रूपमा हुने गरेका छन्, तर गुरुयोजना भित्रका काम हुन सकेका छैनन्। विकास कोषले गुरुयोजना भन्दा बाहिरका काम गरायो, गुरुयोजना भित्रका कामलाई नीतिगत समस्या देखाउँदै आलटाल गरिरहेको छ। विकास कोषका पदाधिकारी राजनीतिक होडबाजी, कमिसन र पदका लागि दौडिँदा 10 वर्षमा सम्पन्न हुने काम 86 वर्ष बितिसक्दा पनि गुरुयोजनाको काम अलपत्र रहेको स्थानीय कृष्ण गुरुङले बताए।
जब मान्छेले कुनै काम समयमा सकाउँदैन भने उसले चाहिँ झन् उसलाई चाहिँ प्रोत्साहन दण्डित गर्नुपर्ने ठाउँमा प्रोत्साहित गरिन्छ भने अनि ठेकदारले कसरी काम गर्छ, कसरी समयमा चाहिँ काम पुरा गर्छ? त्यही कुरा नै लुम्बिनी विकासमा पनि त्यही भइरहेको छ। 10 वर्षभित्र हुने काम आज 40 वर्ष पुरा हुन लाग्दाखेरि पनि काम भएको अवस्था छैन। सबैलाई चाहिँ आफ्नो पद चाहिएको छ, सबैलाई कमिसन चाहिएको छ, सबै सत्ता चूर्ण भएर चाहिँ यो खास काम नहुने कारण नै यही हो। हेर्नुहोस्,
विकास कोषले यहाँका स्थानीयलाई बाहिर राखेर पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ अघि बढाउँदा योजनाले सार्थकता पाउन नसकेको गुरुङले बताए।
जुन कुराहरू हुनुपर्ने कामहरू भएको छैन, गुरु योजना बाहेकका कामहरू भएका छन्। कतिपय प्लटहरूमा जुन मोनास्ट्रीहरू जुन बन्नुपर्ने ती मोनास्ट्रीहरू बनिसकेका छैनन्। धेरै कुराहरू छन् त्यसमा चाहिँ। अब तपाईँको यहाँका स्थानीयलाई जुन बेघर गरेर जुन यहाँ लुम्बिनीमा एउटा पर्यटन प्रवर्धनको हिसाबले यहाँ प्रोग्रेस गर्छु भनेर जुन लुम्बिनी विकास कोषले अधिग्रहण गर्यो, त्यो सोचको चाहिँ नि 10 वर्ष पनि अगाडि बढेको छैन।
86 वर्षदेखि गुरुयोजनाले पूर्णता पाउन नसक्दा लुम्बिनीको सुन्दरतामै असर परिरहेको लुम्बिनी होटल एसोसिएसनका महासचिव पुरुषोत्तम लम्सालले बताए। उनले राजनीतिक अस्थिरताका कारण टेन्डर प्रक्रियामै समस्या आउँदा गुरुयोजना अल्पत्र परेको बताए।
हामीले हेर्दाखेरि सधैँ नै भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै मात्रै देख्छौँ। यो बनिसक्ने कहिले हो हामीले थाहा पाउँदैनौँ। अब 40 वर्ष अगाडि अथवा 50 वर्ष अगाडि बनेको गुरु योजना नै अब 50 वर्ष पछाडि त्यो योजना चाहिँ कतिको ठ्याक्कै त्यही योजना कति वर्षमा तयार हुन्छ र कस्तो त्यसले कस्तो रूप लिन्छ, त्यसलाई परिवर्तन गर्न परिमार्जन गर्न आवश्यक छ छैन, त्यो अवस्थामा पुगिसक्ने अवस्था भइसक्यो। यो 50 वर्ष भने आधा शताब्दीमा त बनेको योजनामा पनि केही सुधार गर्नुपर्ने, अहिले समय सापेक्ष रूपले त्यसलाई चाहिँ आधुनिकीकरण गर्दै लानुपर्ने हो कि के थियो कि त्यतातिर पनि ध्यान दिन पर्थ्यो होला। तर त्यो गुरु योजना भन्दै अब अहिले कहिले पनि काम सकिँदैन यो, किनभने सरकारले बजेट पनि यथेष्ट दिएको छैन। दिए पनि अब यहाँ बिचमा यो विभिन्न कुराहरू सुनिन्छ, कमिसन घोटाला यावत कुराहरूले चाहिँ कहिले यो टेन्डर लाग्ने, कहिले फेरि टेन्डर क्यान्सल हुने, कहिले फेरि दोहोरिने, यावत कुराहरू सधैँ भत्काएको छ बनाएको। यही हेर्नुहोस्, अहिले देखिरहेको यही अब बुद्ध जयन्ती भर्खरै आउँदैछ, 2 वर्ष बेसी भयो। यो 6 महिनासम्म यत्तिकै एउटा इँटा पनि नचलाइकन बस्यो। अब फेरि बुद्ध जयन्ती सुरु भएपछि यहाँको यो उहरू फर्माहरू निकालेर अलिअलि काम गर्न देखाउन ला जस्तो गरेर सुरु गरेको छ। यो यस्तै हो, यो भित्रको सब सम्पूर्ण आयोजनाहरू सबै त्यस्तै तरिका अधुरो तरिकाले काम भइरहेछ। यो कसरी जान्छ, हामी नै विश्वस्त छैन यो सकिन्छ भन्ने।
लुम्बिनी बचाउ महाअभियानका संयोजक अक्रम खानले कतिपय काम जापानिज इन्जिनियर केन्जो टाङ्गेका गुरुयोजना बाहेकका प्राथमिकतामा परेको बताए।
अहिलेको हालत लुम्बिनीको हेर्नुभएको छ तपाईँको, बिना प्लानिङको जहाँ पनि बाटो गाटो खनेर लथालिङ्ग बनाएर धुलामा बनाएर चाहिँ पर्यटकलाई चाहिँ आउने एकदम वातावरण छैन। र अब के गर्ने, बुद्ध जन्मस्थली भएकोले श्रद्धा राख्ने व्यक्तिहरू आउनै पर्छ, धुलो भए पनि घाम भए पनि जे भए पनि आउनै पर्छ। तर यो कमाउने खाने भाँडोदेखि लिएर अरू मैले केही देखेन। नत्र भने यसमा गभर्मेन्टले र पर्यटन मन्त्रालय र पर्यटन मन्त्री यहाँ उपाध्यक्षले चासो लिनुभएको भए त जहिले पनि भन्नुहुन्छ बजेट आएन, बजेट आयो भने सरकारले दिएन भन्ने कुरा गर्नुहुन्छ। धेरै कुराहरू लथालिङ्ग पारेर छोड्नु भएको छ। र यसलाई चाहिँ यथाशीघ्र गर्नको लागि के गर्नुपर्छ भने आत्मविश्वासले यहाँको उपाध्यक्षले लागेर गभर्मेन्टसँग लागेर हाम्रो यहाँ जनताको लुम्बिनी बचाउ अभियानको सहयोगमा हामी कहाँ जानुपर्छ र के गर्नुपर्छ र के कति कारणले गर्दाखेरि बजेट आएन भन्ने कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले लागि परेका छौँ र यो मूर्तिको बारेमा चाहिँ हामीले चाँडैभन्दा चाँडै तपाईँलाई पनि तपाईँको टेलिभिजनको मार्फतमा पनि हामीले जानकारी दिनेछौँ र त्यसको अभिलेख उहाँबाट आएन भने तपाईँको कसले गायब गरेको भन्ने कुरो त्यहीँ पनि पुष्टि हुन्छ।
उनले केन्जो टाङ्गेले बनाएको योजनालाई विकास कोषले कमाउ खानी भाँडो बनाएको बताउँदै विकास कोषका पदाधिकारी राजनीतिक नियुक्तिबाट आउँदा समय धकेल्ने काम गरिरहेको बताए।
मैले के भन्छु भन्दाखेरि यो गुरु योजना सम्पन्न हुने यो चाहिँ चलखेलै हो। यो चलखेल किन हो भन्दाखेरि तपाईँको कतिपय केन्जो टाङ्गेको गुरु योजना बाहेकका पनि कामहरू भइरहेछन् र त्यसमा चाहिँ तपाईँको यसलाई चाहिँ खाने कमाउने भाँडो जस्तो मैले देखेँ र कहिले पनि सम्पन्न नहुने, यो बाँकी छ त्यो बाँकी छ। पदाधिकारीहरूसँग सोद्धाखेरि राजनीतिक नियुक्ति लिएर आएका पदाधिकारीहरू पनि के भन्ने, अब 5 सालको कार्यकाल गर्छौँ यो पुरा भएन भनेर भन्छन्। त्यस कारणले गर्दाखेरि अहिलेको टाइममा जुन हाम्रो उपाध्यक्ष आउनुभएको छ ल्यार्का लामाजी, उहाँ आफै पनि भिक्षु हुनुहुन्छ। उहाँले कटिबद्धता के जाहेर गर्नुभएको छ भने यसलाई चाँडैभन्दा चाँडै सम्पन्न गर्ने।
लुम्बिनी विकास कोष र नेपाल सरकारले स्थानीयलाई बायस गरेर आफ्नो खुसी काम गरेको स्थानीय विष्णु बस्नेतले बताए।
मुख्य समस्या भनेको स्थानीयहरूलाई अलिकति लुम्बिनी विकास कोष या त नेपाल सरकारले अलिकति बाइकाट गरे जस्तो देखियो। किनभने तपाईँको भित्रको लुम्बिनी र बाहिरको लुम्बिनीमा धेरै फरक छ। तपाईँको भित्र त लुम्बिनी विकास कोषभित्र धेरै तपाईँको विकासका योजनाहरू भइरहेछ, तर बाहिर लुम्बिनी विकास कोषले या स्थानीयहरूलाई ओटेर कुनै पनि कार्यक्रमहरू गर्न सकेको छैन र स्थानीयहरूले त्यो अपनत्व पनि लिन सकेको छैनन्। यो जुन राजनीति स्थिरता छ यसले गर्दा पनि खास धेरै फरक परेको हो। कहिले के चेन्ज हुने, कहिले के चेन्ज हुने, देशको स्थिति पनि त्यस्तै छ, यसले गर्दा पनि होला। र अहिले चाहिँ भरपुर रूपमा चाहिँ नेपाल सरकारले बजेट दिएछ, सायद 1-2 वर्षमा लुम्बिनीको गुरुयोजना पुरा होला भन्ने आशा लिएका छौँ।
स्थानीयहरूले गुरुयोजना नबन्नुमा विकास कोषले ढिलाइ गरेको आरोप लगाइरहँदा लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले काम 86% सम्पन्न भएको दावी गरे।
गुरु योजनाको अब धेरै कामहरू सम्पन्न भइसकेको छ होइन। अब झन्डै 40 वर्षभन्दा बेसी भइसकेको छ गुरु योजनाको सम्बन्धमा यहाँ काम भइरहेको। तर यो अहिले यो यस बिचमा अब फेरि पनि झन्डै झन्डै 86% गुरु योजनाको कामहरू सम्पन्न भइसकेको, तर 14% जति काम हुन बाँकी छ, 12-14% जति। तर त्यति गर्नको लागि पनि फेरि हामीलाई ठुलै बजेटको आवश्यकता छ। अब यो 2-3 वर्षमा अलिकति हामीले केही कामहरू गऱ्यौँ, त्यही कारणले गर्दाखेरि 86% पुगेको। अब यदि बजेट नियमित रूपमा आएको खण्डमा यो सम्पन्न हुने क्रममै छ, धेरै काम बाँकी छैनन्, तर अब अलिकति ठुलो बजेट चाहिन्छ। त्यो नभएको कारणले गर्दाखेरि हामी 86%कै हाराहारीमा अल्झिरहेका छौँ।
नेपाल सरकारले गुरुयोजनाका लागि विनियोजन गरेको बजेट सोही अनुरूप नआउँदा कामले पूर्णता पाउन नसकेको शाक्यले बताए।
नेपाल सरकारलाई हामीलाई लुम्बिनी विकास कोषलाई झन्डै 2078मा 7 अरब जतिको स्रोत सुनिश्चित गरिएको थियो।
नेपाल सरकारबाटै होइन। तर त्यो अनुसारको बजेट नहुँदाखेरि अलिकति अझै पनि हामी गुरु योजना सम्पन्न 2083मा गर्छौँ भनेर भनिरहेका छौँ। नभए यो 2080-81सम्मै सम्पन्न गर्ने हाम्रो जुन उद्देश्य छ त्यो चाहिँ पूर्ति भएन बजेटकै कारणले गर्दाखेरि। अहिले पनि हामी बजेटले गर्दाखेरि अझै केही समय धकेलिने अवस्थामा हामी देखिरहेका छौँ। अब हामीले हाम्रो नीति कार्यक्रममा पनि हामीले 83सम्म गुरु योजनाका बाँकी कामहरूलाई सम्पन्न गर्ने भन्ने लक्ष्य राखेका छौँ। त्यो अनुसार अब नेपाल सरकारबाट बजेट विनियोजित भएको खण्डमा यो धेरै वर्ष लाग्दैन, यो एक वर्षभित्रमै तपाईँहरूले धेरै कुराहरू परिवर्तन भएको पाउनुहुन्छ। अहिले पनि धेरै परिवर्तन भइ नै सकेको छ होइन। गुरु योजना अनुसारको बाटो अब निर्माणको क्रमहरू चाहिँ अन्तिम अन्तिम चरण पुगिसकेको छ। त्यसको ठेक्का पनि अब धेरै समय छैन म्याद होइन। त्यो कारणले गर्दाखेरि त्यो काम सम्पन्न हुनासाथ नै धेरै कुराहरू परिवर्तन भएको यहाँ महसुस गर्न सकिन्छ।
कोषमा ठेक्का मार्फत 14 किलोमिटर मुख्य सडक, भित्री सडक 22 किलोमिटर, 52 किलोमिटर ढल निर्माण, हरियाली, विद्युतीकरण र 12वटा गेटको काम निर्माणाधीन अवस्थामा छ। लुम्बिनी विकास कोषमा हालसम्म 16 जना उपाध्यक्ष फेरिए, तर पनि गुरुयोजना कहिले पूरा हुने हो ठेगान छैन। राजनीतिक नियुक्तिमा आउने पदाधिकारीले लुम्बिनी क्षेत्रको विकास र विस्तारभन्दा गुरुयोजना विपरीतका काम गर्दै आएकोले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित संस्था ओझेलमा पर्न थालेको विज्ञहरूको भनाइ छ। लुम्बिनीमा पवित्र ढंगले काम गर्ने उद्देश्यले पदाधिकारी आउने भन्दा पनि राजनीतिक ऋणस्थलको रूपमा प्रयोग हुँदा गुरुयोजना पूरा नभएको विज्ञहरू बताउँछन्। लुम्बिनीमा गुरुयोजना विपरीतका भवन पनि रहेका छन्। लुम्बिनीमा बेबी बुद्धको मूर्ति, थाइल्यान्डको सूचना केन्द्र, बुद्ध प्रतिमा, शान्तिद्वीप, सभाहाल तथा विभिन्न देशहरूले निर्माण गरेका गुम्बा गुरुयोजना विपरीत बनेका छन्। गुम्बा तथा चैत्य बनाउन विभिन्न देश तथा संस्थालाई एक एकवटा प्लट दिने नियम बनाए पनि आफू खुसी वितरण गरिरहेको छ।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यहाँहरूलाई हामीले लुम्बिनी विकास कोषमा 46 वर्षमा पनि गुरुयोजना पुरा हुन नसकेको विषयमा रिपोर्ट देखायौँ। हरेक पटक आउने उपाध्यक्षले गुरुयोजना पुरा गर्ने पहिलो योजना बताउँछन्, तर 15औं उपाध्यक्षले 86% गरेको काम अबका उपाध्यक्षले बाँकी काम गर्न सक्लान् त? सरकारवालाले प्रश्न गरिरहेका छन्। अहिले विकास कोषको उपाध्यक्षमा ल्यार्का लामा नियुक्त भएका छन्। उनको नियुक्तिपछि केही कामले गति लिए जस्तो देखिन्छ, तर कति समयसम्म हो त्यो हेर्न बाँकी नै छ। विगतका उपाध्यक्षको पालालाई हेर्दा एउटा उपाध्यक्षको पालामा 5.7% मात्रै काम भएको छ। यस्तो गतिले कहिले विकास होला? अघिल्ला वर्षहरूलाई हेर्ने हो भने त वार्षिक 1% मात्रै काम भएको छ। पर्यटकीय पूर्वाधार बनाउने शताब्दी लाग्ने हो भने पर्यटन विकास कहिले होला? लुम्बिनी विकास कोषका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, कोषाध्यक्षज्यूहरू गुरु योजना समयमै सम्पन्न गर्नको लागि एकजुट भएर लाग्नुहोस्। एक्लै अर्काको मुख ताकेर कामले पूर्णता पाउन सक्दैन। 2568औं बुद्ध जयन्ती मनाउँदाको दिन घोषणा गर्नुहोस् कि यति बेलासम्ममा गुरु योजना सम्पन्न गर्छौँ भनेर। सधैँभरि प्रतिशतमा काम देखाउने कि काम सम्पन्न गर्ने लुम्बिनी विकास कोष बनाउने जिम्मा तपाईँहरूको हो। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।